ती एलिजा र चाहिँ आयुषको कारणले एउटा चाहिँ के भने मानिसमा हुनुपर्ने चाहिँ के अरे अपनत्व र चाहिँ के अरे जात केही होइन, राष्ट्र केही होइन, र मन र चाहिँ के अरे एउटा प्रेममा परिसकेपछि मान्छे चाहिँ एक ठाउँमा हुन्छ भन्ने कुरो ज्वलन्त उदाहरण दिन सक्नु भएको छ उहाँहरूले। त्यसमा पनि उहाँहरूका कतिपय टिकटकका कुराहरू, टिकटकमा लेखिएका भिजुअलहरूका कुराहरू चाहिँ नेगेटिभ हुन सक्छन्। ती भनेको चाहिँ के अरे अपवादको रूपमा कहिलेकाहीँ जिस्किएर कहिलेकाहीँ आफ्नै परिवारसित बनेका घटनाहरूलाई पनि हामीले हेर्नु हुँदैन। तर उहाँहरूले जुन अहिले चाहिँ एउटा गाना रेकर्ड गर्नुभएको छ हिन्दीमै भए पनि, तर उहाँहरूले गरेको गाना र उहाँहरूको जोडी र उहाँहरूले एउटा कला सम्बन्धी जसरी चाहिँ प्रस्तुत हुनुभएको छ, मलाई चाहिँ अत्यन्त खुसी लागेको छ। यही गाना जस्तो लाग्यो, अत्यन्त राम्रो छ, फिल्मकै जस्तो ऊ छ। त्यसमा चाहिँ के अरे मैले भन्नु छैन, अत्यन्त राम्रो छ। तर त्यस भन्दा पनि बाहिर उहाँहरूले नेपाली गाना नै गाइदिनु भयो भने पनि
यो पनि चर्चाको शिकार छ। कतिपय हाम्रो नेपाली जनताले चाहिँ के भन्नुभएको छ, यो गानालाई एकलट फेरि नेपालीमा पनि बनाएर हेरौँ न, कस्तो सुनिन्छ, कस्तो राम्रो लाग्छ हामी।
हो, किनभने त्यो हुनु पनि एकदम राम्रो, किनभने पाकिस्तानकी चेली हुनु हो, पाकिस्तानबाट चाहिँ हामीहरू नेपालमा आएर एउटा खालको चाहिँ के अरे खालको वातावरण बनाउँदाखेरि यो खालको चाहिँ ऊ हुँदाखेरि हामी त्यत्तिकै गौरवान्वित छँदैछौँ। तर पनि ती चेलीले नेपाली गाना नै गाएर नेपालीकै भिजुअलमा चाहिँ उनले त्यही गानालाई चाहिँ डबिङ गरेर नेपालमा ल्याउन पाए, नेपाली भाषामा चाहिँ प्रस्तुत हुन पाए, हामी नेपालीलाई पनि गौरव हुन्थ्यो, किनभने नेपालीको छोरा हो या पाकिस्तानकै चेली भए पनि हामीसित चाहिँ के अरे एउटा घुलमिल भइन्, हाम्रो भाषाप्रति ऊ चाहिँ के अरे समर्पित भइन् भन्ने खालको कुरा हामी माथि आउँथ्यो। हाम्रो इतिहासले पनि के भन्छ भने नि, पुत्र, शरीर, सम्पत्ति सब माथि नै लेखिएर आएको हुन्छ अरे कि, त्यो हामीले बनाएर बन्दैन अरे, त्यो पहिले चाहिँ निर्धारित हुन्छ अरे कि।
जन्मिनुभन्दा अगाडि नै लेखान्त भनिन्छ क्या त्यसलाई।
लेखान्त संसार असार हो बुझिसके आफ्नो यहाँ के छ र, पत्नी पुत्र सम्पत्ति सबै छन् ईश्वरकै भर। पत्नी पुत्र सम्पत्ति सबै पहिले लेखेर लिएर आएको मात्रै पाउँछौँ अरे कि। त्यस कारणले गर्दाखेरि त्यो ईश्वरले नै बनाइदिएको हो। ऊ कुनै चाहिँ पाकिस्तानको चेली भएर ऊ बसिन् होला भनाइ नै छ नि। हामी हिन्दू धर्ममा 7 पुस्तासम्म चाहिँ के अरे तेरो हुनु चाहिँ हामीले जोडेको छ भनेको छ नि। होला ऊ चाहिँ के अरे यता सती नारी थिइन् होला, यिनै आयुष चाहिँ कुनै जन्ममा उनको श्रीमान थिए होलान् र फेरि चाहिँ के अरे जोडिन आइपुगेको हुनसक्छ हैन। र त्यस कारणले मैले चाहिँ यसलाई चाहिँ के अरे ऊ सम्झाएको छैन र यो जोडिनु चाहिँ अत्यन्त राम्रो हो भन्ने कुरो।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग कुराकानी गर्नको लागि समाजवादी ट्रेड युनियन महासङ्घ नेपालका अध्यक्षजी हुनुहुन्छ नवराज दाहाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार,
सन्चै हुनुहुन्छ?
आराम छु।
हिजो आज निकै बोल्नु भएको छ नि, पहिलाभन्दा
खै अब हजुरहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर 60-62 वर्ष मान्छे के बोल्नु र हजुरहरूलाई त्यस्तो लाग्न सक्छ।
झलझली बोल्नु भएको छ, मुसु मुसु हाँस्नु भएको छ होइन? अहिले काम धन्दा राम्रो चलिरहेछ हजुरहरूको?
ठिकै छ, चलेकै।
संस्थानमा के छ अहिले? समाजवादी ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ महासङ्घको नेपालको।
संस्था अहिले चलिरहेको छ, अब हाम्रो छिटै नै महाधिवेशन हुँदैछ।
हजुर हजुर।
अहिले राम्रै छ, ठिकै छ। हामीसित 22वटा राष्ट्रिय सङ्घहरू छन्, त्यसमा 1,25,000 श्रमिकहरू छन्, त्यहाँ ठिकै छ।
आज हुन त सधैँ राजनीतिक विषयमा बहस गर्ने हुनुहुन्थ्यो तपाईँ होइन, तर आज विषयवस्तु अलिक फरक छ। टिकटकतिर पनि हेर्नु हुँदो रहेछ, मलाई जानकारी भयो होइन। फेसबुकतिर सामाजिक सञ्जालमा जति तपाईँ एक्टिभ हुनुहुन्छ प्रायः सबै कुराहरू तपाईँलाई थाहा हुँदो रहेछ, किन मैले अघि मात्रै प्रश्नहरू गर्दाखेरि तपाईँले भन्नुभयो होइन। अहिले पछिल्लो समय आयुष र एलिजेको गाना पनि अहिले चर्चाको शिखरमा रहेको छ र ट्रेनिङमा चलिरहेको छ होइन, सामाजिक सञ्जालमा छाएको छ त्यो भिडियो पनि हेर्नुभयो होला गाना यहाँले।
होइन, ती एउटा कुरा के भने हामीहरूको एउटा धर्मको कुराले, जातको कुराले र राष्ट्रियताको कुराले मान्छेहरूलाई चाहिँ के अरे धेरै सङ्कुचित भावना चाहिँ बनेको थियो। ती एलिजा र चाहिँ आयुषको कारणले एउटा चाहिँ के भने मानिसमा हुनुपर्ने चाहिँ के अरे अपनत्व र चाहिँ के अरे जात केही होइन, राष्ट्र केही होइन, र मन र चाहिँ के अरे एउटा प्रेममा परिसकेपछि मान्छे चाहिँ एक ठाउँमा हुन्छ भन्ने कुरो ज्वलन्त उदाहरण दिन सक्नु भएको छ उहाँहरूले। त्यसमा पनि उहाँहरूका कतिपय टिकटकका कुराहरू, टिकटकमा लेखिएका भिजुअलहरूका कुराहरू चाहिँ नेगेटिभ हुन सक्छन्। ती भनेको चाहिँ के अरे अपवादको रूपमा कहिलेकाहीँ जिस्किएर कहिलेकाहीँ आफ्नै परिवारसित बनेका घटनाहरूलाई पनि हामीले हेर्नु हुँदैन। तर उहाँहरूले जुन अहिले चाहिँ एउटा गाना रेकर्ड गर्नुभएको छ हिन्दीमै भए पनि, तर उहाँहरूले गरेको गाना र उहाँहरूको जोडी र उहाँहरूले एउटा कला सम्बन्धी जसरी चाहिँ प्रस्तुत हुनुभएको छ, मलाई चाहिँ अत्यन्त खुसी लागेको छ। र उहाँहरूलाई म यही मिडिया मार्फतबाट धेरै धेरै बधाई दिन्छु, शुभकामना दिन्छु।
शुभकामना दिनुहुन्छ यहाँले पनि।
किनभने
गाना समग्रमा कस्तो लाग्यो? हेर्दाखेरि लाग्दैन हिन्दी फिल्म हेरेकै जस्तो टाइपको, हिन्दी फिल्मको गाना जस्तो लाग्यो भन्छन् कतिले होइन?
होइन, एउटा कुरा त हिन्दी फिल्मकै गाना जस्तो लाग्यो, अत्यन्त राम्रो छ, फिल्मकै जस्तो ऊ छ, त्यसमा चाहिँ के अरे मैले भन्नु छैन, अत्यन्त राम्रो छ। तर त्यस भन्दा पनि बाहिर उहाँहरूले नेपाली गाना नै गाइदिनु भयो भने पनि हजुर
यो पनि चर्चाको शिकार छ। कतिपय हाम्रो नेपाली जनताले चाहिँ के भन्नुभएको छ, यो गानालाई एकलट फेरि नेपालीमा पनि बनाएर हेरौँ न कस्तो सुनिन्छ, कस्तो राम्रो लाग्छ हामी।
हो, किनभने त्यो हुनु पनि एकदम राम्रो, किनभने पाकिस्तानकी चेली हुनु, पाकिस्तानबाट चाहिँ हामीहरू नेपालमा आएर एउटा खालको चाहिँ के अरे खालको वातावरण बनाउँदाखेरि यो खालको चाहिँ ऊ हुँदाखेरि हामी त्यत्तिकै गौरवान्वित त छँदैछौँ। तर पनि ती चेलीले नेपाली गाना नै गाएर नेपालीकै भिजुअलमा चाहिँ उनले त्यही गानालाई चाहिँ डबिङ गरेर नेपालमा ल्याउन पाए, नेपाली भाषामा चाहिँ प्रस्तुत हुन पाए, हामी नेपालीलाई पनि गौरव हुन्थ्यो, किनभने नेपालीको छोरा हो या पाकिस्तानकै चेली भए पनि हामीसित चाहिँ के अरे एउटा घुलमिल भइन्, हाम्रो भाषाप्रति ऊ चाहिँ के अरे समर्पित भइन् भन्ने खालको कुरा हामी माथि आउँथ्यो, हामी चाहिँ गौरवान्वित महसुस गर्थ्यौँ होइन। तर समग्रमा एलिजा र आयुषको बारेमा मैले भन्नुपर्दाखेरि अत्यन्त राम्रो जोडी छ, अत्यन्त क्रियाशील हुनुहुन्छ। उहाँहरूले चाहिँ के अरे यस्तै गर्दै जानुभयो भनेदेखि एउटा चाहिँ के अरे हामीहरूको कलाकारमा एउटा राम्रो चाहिँ के अरे उहाँहरू चाहिँ स्थापित हुने सम्भावना छ।
मैले पनि कता कता सुने अनुसार तपाईँ पनि कहिले काहीँ गीत गाउनुहुन्छ अरे घरमा भन्ने सुने मैले।
त्यस्तो होइन, म एउटा कुरा यसो हो, मेरो अध्ययन चाहिँ मैले भागवत भनेको 39 सालमा, म एक किसिमको पुराण भन्ने पण्डित हुँ।
हजुर हजुर।
त्यस कारणले श्लोकहरू त मैले भागवतै भन्ने भएपछि भन्ने नै भएँ होइन, तर गीतै भनेर त मैले गाइनँ, भजनहरू अनि भागवतका श्लोकहरू चाहिँ अब चाहिँ के अरे पण्डित नै भएपछि गाउनै पर्थ्यो। र मैले चाहिँ 39 सालदेखि चाहिँ मा 3वटा भागवत भने, त्यहाँदेखि फेरि भागवतको किताब मैले छोएको छैन, किनभने राजनीतिमा लागेपछि माछा मासु पनि खान थालियो। माछा मासु खाइसकेपछि भागवतलाई चाहिँ नछुनु भन्ने एउटा चाहिँ प्रथा हाम्रो
हाम्रो हिन्दू समाजको त्यो भनाइ छ।
हिन्दू समाजको भएको हुनाले अनि मैले चाहिँ के अरे फेरि भागवतको किताब अध्ययन गरेर भागवत भनेर चाहिँ गरेको छैन। तर म प्रष्ट भन्दाखेरि पहिले चाहिँ पण्डितै हो, पुराणै भनेको हो होइन। मलाई कुनै बेला चाहिँ के अरे मैले भागवत भन्दै गर्दाखेरि पेसासानमा बसेर भागवत भन्दै गर्दाखेरि मलाई सुखदेव भन्थे कि होइन, त्यो खालको चाहिँ मान प्राप्त पनि पाएको थिएँ मैले।
ए
तर अब चटक्कै चाहिँ के अरे राजनीतिमा 43 सालदेखि राजनीतिमा लागेँ, त्यहाँदेखि फेरि मैले त्यतापट्टि कर्मकाण्ड, बाहुनको छोरो त हुँ, पण्डित पनि हुँ, तर मैले त्यता कर्मकाण्डपट्टि लागिनँ।
बिर्सिनु भएको छ कि छैन? लामो समय भइसकेछ
छैन छैन, छन् नि। सँग चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगद छँदै गाथमा, आफू श्रेय हुने पछि सुख हुने, धन्दा छिने हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है।
होइन? तपाईँ त कतै कतै अब आयुष र एलिजेको विवाह गर्ने पण्डितै पो हुनुहुन्छ कि जस्तो पो लाग्यो त।
होइन, त्यो अब हजुरहरूले कसरी सोच्नुहुन्छ त्यो बेग्लै कुरा हो। तर म त्यति अब कर्मकाण्ड मैले नगरेकै त भनिहालेँ मैले 39 सालदेखि नै हो होइन।
हजुर हजुर।
तर छन् मैले अब अल्छ्याइ नलिनु, उगी नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कबै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। यस्ता श्लोकहरू चाहिँ मैले प्राय प्राय चाहिँ के अरे
तपाईँ 62 वर्षको पुगे भन्नुभयो होइन, 62 वर्ष पुगिसक्यो यो समय भन्नुभयो, तर प्रेमको विषयमा तपाईँले यति राम्रो बयान गर्नु हुँदो रहेछ कि कतै तपाईँले पनि प्रेम विवाह नै गर्नुभएको होइन त्यो बेलामा?
होइन होइन, मैले यस्तो प्रेम विवाह त होइन, मेरो विवाह चाहिँ मैले चाहिँ माघी बिहा नै हो मेरो हो। तर अब यसो हो, अहिले चाहिँ हामीले के धर्मशास्त्र पढ्ने मान्छे, धर्मशास्त्र गर्ने मान्छेहरूले चाहिँ हामीले पहिले पनि भन्ने गरेको छ नि, गन्धर्व बिहा भनिन्थ्यो होइन, विभिन्न किसिमका प्रकारका विवाह हुन्थे।
विवाह पनि विभिन्न प्रकारको हुन्छ नि त्यो बेलामा।
त्यसमा चाहिँ के अरे एउटा चाहिँ के अरे अहिले आएर लभ भन्ने चाहिँ के अरे एउटा लभ म्यारेज भन्ने कुरा आयो, तर चाहिँ के अरे विवाहका चाहिँ सन्दर्भहरू धेरै लामा छन् होइन। तर एउटा कुरा के हो भनेदेखि हाम्रो नेपालको चाहिँ एउटा बच्चा भाइ र एलिजा चाहिँ के अरे एउटा पाकिस्तानमा, त्यही पनि त्यो एक पाकिस्तानकी चेली दुबईमा बसेकी, त्यो किसिमको एउटा टिकटकको हिसाबले उहाँहरूको चाहिँ मिलन भयो र त्यो मिलन चाहिँ के अरे दीर्घकालीन होस् र यस्तै खालको चाहिँ के अरे फेरि आउन्
नेपाली जनताले त भनिराख्नु भएको छ उहाँहरूले विवाह गर्दा राम्रो हुन्थ्यो, हामी चाहिँ यो जोडीलाई एक भएको हेर्न चाहन्छौँ भनेर यसरी भनिरहेका छन्।
होइन। हामी एकदम एकदम त्यो दुबईको अब चाहिँ राजपरिवारले नै चाहिँ बोलाएर चाहिँ के अरे त्यो खालको चाहिँ वातावरण दिएको छ। एउटा चाहिँ मुसलमान र हिन्दूको बिचमा कसरी हुनसक्छ भन्ने कुरालाई एउटा चाहिँ के अरे दुबईको चाहिँ त्यस्तो चाहिँ कट्टर चाहिँ के अरे समाजले नै स्वीकारेको छ भने हामी त सहस्र हिन्दूमा त्यसरी नस्वीकार्ने भन्ने कुरो हुँदैन। हिन्दू धर्म भनेको एउटा यस्तो चाहिँ सनातन धर्म हो, यसमा चाहिँ के अरे त्यो जातको चाहिँ भाग हुँदैन।
हुन त तपाईँ धर्मप्रति धेरै नै आस्था राख्ने व्यक्ति हुनुहुन्छ होइन। नेपाली समाजमा भनिन्छ नि हिन्दू र पाकिस्तान यानि मुस्लिमको विवाह असम्भव छ भन्ने यस्ता तर्कहरू पनि आइरहेका छन् भने पाकिस्तानको तर्फबाट पनि एउटा पाकिस्तानी मुस्लिम केटीको हिन्दूसँग कुनै पनि हालतमा विवाह हुन सक्दैन, यो असम्भव छ भन्ने यस्तो तर्कहरू पनि आइरहेको हामीले देखिरहेका छौँ।
यस्तो छ, एउटा पाकिस्तानमा र यो चाहिँ के अरे अरब कन्ट्रीहरूमा चाहिँ के अरे त्यो खालको प्रथा छ। तर हामीहरूमा चाहिँ के छ भन्नुहुन्छ भने आज तपाईँहरू भन्दै जाँदाखेरि हाम्रो गोर्खामा जब चाहिँ के अरे हेर्नुहोस् 200-300 वर्ष अगाडिदेखि मुसलमानहरू बस्नु भएको छ, त्यसमा चाहिँ के अरे हाम्रो अहिले त्यहाँ त दौरा सुरुवाल टोपी लाएर हिँड्नुहुन्छ होइन, त्यो खालको चाहिँ हाम्रो समाज हो।
हो त।
हामी चाहिँ पहिलेदेखि नै मुसलमानहरूसित पनि एउटा दाजुभाइ जस्तो भएर बसेको चाहिँ के अरे हामी हिन्दुत्व र हाम्रो नेपाल संस्कार छ। तर चाहिँ के अरे पाकिस्तानलाई चाहिँ झट्ट हेर्दाखेरि हिन्दूलाई पचाउन नसकेको मात्रै हो, तर धर्म र भगवान्प्रति आस्था हुँदा होइन नेपालमा छैन।
नेपालमा चाहिँ त्यो अवस्था देखिएको छैन।
किनभने नेपालमा त हामी 200 वर्ष अगाडिदेखि नै चाहिँ के अरे मुसलमानहरूलाई सँगै ल्याएर हामीले चाहिँ के अरे एउटै खालको चाहिँ के अरे वातावरण बनाएको हो होइन। अहिले पनि हाम्रो गोर्खामा पनि मुसलमानहरू साँच्चै भनौँ भने प्रशस्त मात्रामा छन् होइन, र पहाडी मुलुकमा पनि छन्। हामी त्यसरी चाहिँ एउटा चाहिँ के अरे बसेका हौँ, यसमा ऊ छैन। तर पाकिस्तानले चाहिँ यो जुन कुरा चाहिँ के अरे स्वीकार्न सक्यो भने अब चाहिँ मुलुक चाहिँ कस्तो भएछ त भन्दा एउटा चाहिँ लभप्रति मायाप्रति चाहिँ मान्छेहरू चाहिँ के अरे जस्तो कुरालाई पनि सहमति गर्ने, सम्झौता गर्न पुगेछन् भन्ने कुरा चाहिँ मैले सोचेको छु होइन। र अर्को कुरा के हो भन्नुहुन्छ भने
हजुरको विश्लेषणले के भन्छ, आइसु र एलिजे के भविष्यमा एक हुन सक्छन् त?
होइन सक्नुपर्छ, किनभने यो चाहिँ समाजको पनि कुरा हो। एउटा चाहिँ पाकिस्तानले पनि जुन खालको चाहिँ के अरे वातावरण चाहिँ के अरे सिर्जना गरेको छ र हामी नेपालीले पनि जुन खालको चाहिँ के अरे वातावरण बनाएर उहाँहरूको चाहिँ के अरे त्यो खालको एउटा प्रेममाथि मुना मदनको जस्तो चाहिँ स्थिति भइसकेको ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ के अरे क्रस गर्नु हुँदैन। बरु उहाँहरूलाई मिलाउने पक्षमा र उहाँहरूको एउटा सुनिश्चित जीवन, दीर्घकालीन जीवनको लागि चाहिँ के अरे हामीले शुभकामना दिनुपर्छ।
जस्तो गीत रिलिज भएको 3 दिन नपुग्दै उहाँ दुबई फर्किसक्नु भएको छ एलिजे होइन। जसरी फर्किँदै हुन्थ्यो नि त्यो बेलामा हात समातेर दुईजनाले एकले अर्कालाई हेर्दै भावुक हुँदै त्यो दृश्यहरू हामीले देखेका थियौँ कि क्यामेरामा हिँड्दै समाउँदै होइन एयरपोर्टसम्म छोड्न जानुभएको थियो।
अनि त्यो मैले दृश्य हेरेँ, तर त्यो दृश्य हेर्दाखेरि के चाहिँ बुझिन्छ भने प्रेमको भाव के हो भन्ने कुरो त्यसले झल्काउँछ कि झल्काउँछ।
त्यो दृश्य हेर्नुभयो कि भएन है?
उनीहरू चाहिँ के अरे एउटा पाकिस्तानी चेली र नेपालीको एउटा चाहिँ के अरे नेपाली हाम्रो चाहिँ के अरे हिन्दू संस्कारको चाहिँ बिचको चाहिँ प्रेम भावना त्यो हुन्छ। अनि अर्को कुरा म के भन्छु भनेदेखि एउटा तपाईँलाई यसै कुरामा चाहिँ के अरे भन्छु, के हामीलाई के भनेको छ भने हाम्रो इतिहासले पनि के भन्छ भने नि पुत्र, शरीर, सम्पत्ति सब माथि नै लेखिएर आएको हुन्छ अरे कि, त्यो हामीले बनाएर बन्दैन अरे, त्यो पहिले चाहिँ निर्धारित हुन्छ अरे कि।
जन्मिनुभन्दा अगाडि नै लेखान्त भनिन्छ क्या त्यसलाई।
लेखान्त संसार असार हो बुझिसके आफ्नो यहाँ के छ र, पत्नी पुत्र सम्पत्ति सबै छन् ईश्वरकै भर।
पत्नी, पुत्र, सम्पत्ति सबै पहिले लेखेर लिएर आएको मात्रै पाउँछौँ अरे कि। त्यस कारणले गर्दाखेरि त्यो ईश्वरले नै बनाइदिएको हो। ऊ कुनै चाहिँ पाकिस्तानको चेली भएर ऊ बसिन् होला भनाइ नै छ नि। हामी हिन्दू धर्ममा 7 पुस्तासम्म चाहिँ के अरे तेरो हुनु चाहिँ हामीले जोडेको छ भनेको छ नि। होला ऊ चाहिँ के अरे यता सती नारी थिइन् होला, यिनै आयुष चाहिँ कुनै जन्ममा उनको श्रीमान थिए होलान् र फेरि चाहिँ के अरे जोडिन आइपुगेको हुनसक्छ होइन। र त्यस कारणले मैले चाहिँ यसलाई चाहिँ के अरे ऊ सम्झाएको छैन र यो जोडिनु चाहिँ अत्यन्त राम्रो हो भन्ने कुरो बुझेको छु।
हुन्छ नवराज सर, के अरे समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
बिजी हुनुहुन्थ्यो र पनि हाम्रो यहाँसम्म कुराकानी हुन पुग्यो है। धन्यवाद छ यहाँलाई, धन्यवाद।
धन्यवाद।